नंबर 1 नृत्य तथा संगीत विद्यालय साधना कला केन्द्रमा यतिखेर भरतनाट्यम सिकिरहनुभएका कलाकारहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ।
नानीको चाहिँ नि कुन भन्छ यो लुगाको यो मुद्रा चाहिँ के भन्छ, के नाम भन्छ छोरी? यसलाई चाहिँ के भन्छ?
भरतनाट्यम निकै नै कठिन नृत्य हो। यो नृत्यका संस्थापक साधना कला केन्द्र, हजुर नेपालको नंबर 1 साधना कला केन्द्र नृत्य तथा संगीत विद्यालयका संस्थापक निर्देशक हुनुहुन्छ मिलन मोक्तान, युवा सङ्गीतकार भनेर हामी एकदम चर्चामा आएको व्यक्तित्व हुनुहुन्छ। साधना कला केन्द्रलाई स्थापना गर्नमा चाहिँ उहाँको दिलो ज्यान रहेको छ। झन्डै झनै साधना कला केन्द्रको स्थापना भएको 2 दशक बितिसकेको अवस्था छ, त्योभन्दा पनि बेसी भइसकेको छ।
नमस्ते।
साधना कला केन्द्रका संस्थापक निर्देशक मिलन मोक्तानजी, आजको बारेमा अलिकति हामीलाई जानकारी दिनुहोस् न, यो भरतनाट्यमको बारेमा अलिकति जानकारी दिनुहोस्।
ए होइन, यो खासमा यो हामीले लकडाउनको अलिअलि खोलिसकेपछि केही अलिक सहज भएपछि हामीले नानीहरूलाई सबैलाई घर बस्नु बोर हुन्छ भनेर खासमा चाहिँ यसमा एउटा भरतनाट्यमको एउटा विशेष कोर्स गरेको थियौँ हामीले। त्यो कोर्सको चाहिँ आज 21 दिनको कोर्स थियो। त्यो सिद्धिएको लाभले आज उहाँ नानीहरूलाई चाहिँ यसो ड्रेसमा उहाँहरूको एउटा प्रस्तुति हेर्ने भनेर चाहिँ हामीले जमर्को गरेको हो।
भनेपछि उहाँको ग्रान्ड फाइनल भयो आज, एक किसिम कोर्स सकिएकोमा ग्रान्ड फाइनल होइन, हामीले त्यसरी मान।
हजुर, कोर्स यो 21 दिनको कोर्स सिकेकोमा फाइनल भन्दा पनि यो एउटा सबै गार्जेनले बसेर केही गुरुहरू राखेर हेर्ने भन्ने प्लान।
अनि भरतनाट्यम भनेको के होला अलिकति हामीलाई जानकारी दिनुहोस् न।
ए अब यो चाहिँ अब यो बारेमा सरलाई अहिले सरले विस्तृत रूपमा दिनुहुन्छ।
ल, गोल्ड मेडलिस्ट हुनुहुन्छ हाम्रो स्वजन रघुवंशीजी हुनुहुन्छ। भरतनाट्यममा पनि एकदमै नम्बरी व्यक्तित्व हुनुहुन्छ। नेपाल र भारतमा एकदमै नाम चलाउने सफल व्यक्तित्व हुनुहुन्छ स्वजन रघुवंशी। रघुवंशी कुलमा जन्मेका हाम्रो भरतनाट्यमका एकदम गोल्ड मेडलिस्ट डान्स डाइरेक्टर हुनुहुन्छ स्वजन रघुवंशी। हार्दिक स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
मलाई अब यो भरतनाट्यमको बारेमा के भनिदिनुहोस् त।
भरतनाट्यम चाहिँ एउटा चाहिँ इन्डियन क्लासिकल डान्स हो। यो चाहिँ भारतको दक्षिणको तामिलनाडुको डान्स हो। भरतनाट्यम भाव, राग, ताल र नाट्यको सम्मिश्रणबाट चाहिँ भरतनाट्यम नृत्य बनिएको हो। यसमा चाहिँ एकदमै अभिनय प्रधान नृत्य हो यो चाहिँ। अब यसमा नाट्यशास्त्रको कुरादेखि लिएर अभिनय दर्पणको कुरादेखि लिएर सङ्गीत रत्नाकरको कुराहरूदेखि लिएर धेरै कुराहरू आउँछ भने विभिन्न धार्मिक ग्रन्थहरूको कुराहरू पनि यो नाचमा चाहिँ आउने गर्दछ। मुख्यतया सिम्पल रूपमा बुझ्नु पर्दाखेरि चाहिँ यो एउटा चाहिँ शास्त्रीय नृत्य हो।
शास्त्रीय नृत्य हो।
हजुर।
अब तपाईँ भनौँ न, भारतमा पनि धेरै वर्ष बस्नुभएको छ होइन, झन्डै झन्डै अब सिक्ने क्रममै कुन ठाउँ बस्नुभएको थियो?
हजुर। हजुर। म चाहिँ बनारस हिन्दू युनिभर्सिटीमा चाहिँ अब मास्टर इन पर्फर्मिङ आर्ट अन्तर्गत भरतनाट्यममा चाहिँ मास्टर गरिरहेको हो मैले चाहिँ।
भरतनाट्यममा मास्टर गर्दै हुनुहुन्छ है,
भरतनाट्यममै मास्टर, हजुर मास्टर गर्दैछु म चाहिँ। अब यो कोरोनाले गर्दाखेरि चाहिँ अहिले चाहिँ अलिक गाह्रो भएको हो।
नेपालमै हुनुहुन्छ?
नेपालमै छु, नभए मेरो सिधिसक्यो मास्टर चाहिँ खास गरी चाहिँ।
ए, अब आजको कार्यक्रम विशेष गरी 21 दिनको कोर्स नेपालको नंबर 1 नृत्य तथा सङ्गीत विद्यालय साधना कला केन्द्रमा तपाईँ प्रमुख प्रशिक्षक भएर भरतनाट्यमको 21औँ दिनको कोर्स गर्दै हुनुहुन्छ होइन, कोर्सको समापन छ होइन?
हजुर। हजुर समापन, हजुर आज चाहिँ समापन हो। हजुर।
भनेपछि नेपाली विद्यार्थीहरूले चाहिँ यो कोर्सलाई कतिको रुचाएको छ, कतिको सजिलो छ उहाँहरूलाई सिकाउन?
एक त भरतनाट्यम डान्स एकदम गाह्रै डान्स हो, अरू डान्स फर्मभन्दा यो धेरै गाह्रो नै छ। अनि तर पनि यो नानी जति पनि आउनुभयो नानीहरूले चाहिँ एकदम राम्रो ढङ्गबाट गर्नुभएको छ, एकदम खुसी लागेको छ उहाँहरूले गर्नु पर्दाखेरि। एकजना नानी त आउनुभयो, दुई दिन जति गर्नुभयो भाग्नुभयो, किनभने एकदम गाह्रो भयो पनि होला होइन। अनि फेरि हामीहरूले चाहिँ धेरै अरूहरू पनि धेरै आउन लागेको थियो, तर अब यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ कति चाहिँ टाइम मिलाउन सक्नु भएन। अब कतिले चाहिँ अब यो डान्सै फर्म पनि गाह्रो छ, त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले राख्न चाहिँ 8जना राख्ने भनेको थियो, तर 6जना भएको छ खास गरी चाहिँ टाइमको विभिन्न कारणले गर्दा चाहिँ उहाँहरूले चाहिँ एकदम राम्रोसित सिक्नु भएको छ।
अब क्रमिक रूपमा हामी तपाईँको यो तपाईँले सिकाएका प्रशिक्षार्थी भाइ बहिनीहरूको चाहिँ भरतनाट्यम डान्स चाहिँ हेर्नेछौँ।
अब हेर्नुहोस्। ए हस्, thank you.
हस्, धन्यवाद।
आफ्नो प्यारेन्ट्सलाई पनि ढोग्नु होला, ढोग्नु भयो आफ्नो प्यारेन्ट्सलाई, आफ्नो प्यारेन्ट्सलाई।
जन्मदिने हो नि त, प्यारेन्ट्स जन्मदिने हो।
नानी
क्यामेरा यता आउँदा यता आउन,
यता यता यताबाट
सब अब यता यता फर्किने हो नि त।
हाम्रो सफलता के देखाउनु पर्छ?
अनि अबको प्रोग्राम भनेको चाहिँ सबै नानीहरूले नै चलाउनुहुन्छ। उहाँहरूले के सिक्नुभयो के गर्नुभयो सबै उहाँहरूले आफूले नै भन्नुहुन्छ। म चाहिँ यहाँ बस्छु मात्रै, उहाँहरूले सबै डिटेल कुराहरू भन्नुहुन्छ।
सर यता हामीले
हजुर सर
आऊ यता आऊ। यता सर तल
ठुलो स्वर होइन,
ठुलो स्वरले, स्वरै ठुलो,
अझै ठुलो स्वरले। अनि अब कोही पनि साइड अफ नगर्नु होला, किन साउन्ड सुन्दैन फेरि। ठुलो स्वरले ल नानी।
गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः, तस्मै श्री गुरुवे नमः। उपस्थित हुनुभएका आदरणीय गुरुवर्ग, मातापिता, दाजुभाइ दिदीबहिनी तथा मेरा प्यारा साथीहरूलाई म सुरबिन मगरको तर्फबाट नमस्ते भन्न चाहन्छु। आज म हजुरहरूको सामु भरतनाट्यमको बारेमा मैले जानेको केही कुरा, दुई शब्दहरू हजुरहरूको सामु भन्न गइरहेको छु। आशा राख्दछु हजुरहरूले पनि हजुरहरूले जान्नुभएको कुरा हाम्रो सामुमा भनिदिएर हामीलाई गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। भरतनाट्यम भारतीय शास्त्रीय नृत्यमध्ये एक प्रसिद्ध नृत्य हो। यसलाई 2000 वर्ष पुरानो नृत्य मानिन्छ। यो नृत्य दक्षिणी भारतको तामिलनाडु राज्यमा उत्पन्न भएको थियो र अहिले भारतकै सबैभन्दा पुरानो शास्त्रीय नृत्यमा पर्दछ। यसलाई देवदासी कला अन्तर्गत पुस्तादेखि पुस्तासम्म जीवित परम्पराको रूपमा हस्तान्तरण गरिएको छ र त्यहाँ तसर्थ महिलाहरू मन्दिरमा समर्पित हुने गर्दथे। उनीहरूलाई नृत्यकर्मी र सङ्गीतकारको रूपमा पूजा गर्ने अनि देवताहरूको सेवाको लागि विस्तृत रीतिरिवाजको हिस्सा बनाइने गर्दथ्यो। पछि मुस्लिम जातिको हमलापछि त्यहाँ देवदासीहरूले स्थान पाएनन् मन्दिरमा। उहाँहरू बिस्तारै लोप हुँदै गएर राजदरबारमा नाचिने श्रृङ्गार रसको नृत्य उत्पन्न भयो। राजदरबारमा पनि थुप्रै कारणवश त्यस नृत्यलाई लामो समयसम्म प्रस्तुत गर्न पाएनन्। धेरै नराम्रा कामहरू हुन गएर त्यहाँ नृत्यकर्मीहरूलाई हेर्ने नजर पनि एकदमै नराम्रो हुन गएको हुनाले राजदरबारमा पनि त्यस नृत्यलाई लामो समयसम्म प्रस्तुत गरिएन। पछि सन् 1920मा रुक्मिणी देवी अरुन्डाले देवदासी नृत्यकै केही परिवर्तन गरेर उहाँले भरतनाट्यम नृत्य सुरुवात गर्नुभयो। बिहेपछिको भ्रमणपछि उहाँले आफ्नो मित्रता साथीहरूको ध्यानबाट उहाँको भरतनाट्यम नृत्यमा केही ध्यान गएर उहाँले करिब 30 वर्षको उमेरमा भरतनाट्यम नृत्य गर्न सुरु गर्नुभएको थियो र उहाँले बाँकी जीवन पनि त्यही नृत्यकै विधिहरू पत्ता लगाउनमा ध्यान केन्द्रित गर्नुभयो र उहाँले भरतनाट्यम यस परम्परागत भरतनाट्यम नृत्यलाई भारतीय सांस्कृतिक पुरानो सबभन्दा पुरानो नृत्यमा नाम दिनुभएको थियो। भरतनाट्यम भाव राग ताल र भाव राग ताल नाट्यम नृत्य। यस प्रकार यो एक भाव भावना लय सङ्गीत र अभिव्यक्तिको एक संयोजक मानिन्छ। अभिनय अनुहारको हावभाव, हातको मुद्राहरू मिलाएर अनि कथा व्यथा भावनाहरू यसमा देखाइएको हुन्छ, जुन हिन्दू बौद्धिक धर्मशास्त्र परम्परागत रामायण, महाभारत, पुराणहरूमा पनि अनि पुराना धार्मिक ग्रन्थहरू, धार्मिक प्रार्थनाहरू यस नृत्यमा सुनाउने गर्दछौँ। अब हामी गणेश, सरस्वती, लक्ष्मी र ध्यान श्लोक गर्न प्रस्तुत गर्न गइरहेका छौँ।
नमस्ते, मेरो नाम हो।
ठुलो स्वर।
आज म गणेश श्लोकको बारेमा भन्न गइरहेको छु। वामन रूपम।
वस्त्र हुन्छ। उहाँको एउटा हातमा शङ्ख, अर्को हातमा चक्र र अर्को हातमा गदा छ। लक्ष्मीलाई हामी यो मुद्राबाट, यो हस्तमुद्राबाट, यो कौपित्य हस्तमुद्राबाट उहाँलाई हामी देखाउन सक्छौँ। र यो श्लोकमा चाहिँ अलपद्म, कटकामुख, कौपित्य हस्तमुद्रा चाहिँ यो श्लोकमा युज भएको छ। धन्यवाद।
नमस्ते, मेरो नाम सीता श्रेष्ठ। म आज ध्यान श्लोकको बारेमा भन्न गइरहेको छु। आङ्गिकं जीवनं पुरुषवाचिकं सर्वमङ्गलम् आहारं चन्द्रतारादिकं नमः सात्विकं शिवं भनेको चाहिँ जसको शारीरिक चाल ब्रह्माण्डको चाल हो, जसको भाषा ब्रह्माण्डको भाषा हो, जसको गहना चन्द्र र तारा हो। हामी सात्विक भगवान शिवलाई ढोग्छौँ। धन्यवाद।
नाम भन्नुहोस् है, हजुर, नाम भन्नुहोस्। अफ भएको छ स्पिकर।
छैन।